यो 293 गर्दाखेरि 276 यो दिन गर्दाखेरि यसरी पनि कहिले सोधिन्छ भनेर भनेको थिएँ। त्यसपछि गाउँपालिका गापामा बढीमा 21 र कम्तीमा 5वटा वडाहरू हुन्छन्, वडाहरू हुन्छन् है। गाउँपालिकामा बढीमा 21 र कम्तीमा 5वटा वडा हुन्छन्। एउटा गाउँपालिकामा कतिवटा वडा हुन्छ भनेर सोधिन्छ। त्यस्तै नगरपालिकामा बढीमा कतिवटा वडा हुन्छन् भनेर सोधिन्छ, कम्तीमा कतिवटा हुन्छन् भने बढीमा 35 र कम्तीमा 9वटा वडाहरू हुन्छन्, हुन सक्छन् भनेर हामीले जान्नुपर्छ है। ठिक छ नि? यसरी मैले चाहिँ अब महानगरपालिकाहरूको बारेमा भनिसकेको थिएँ। उपमहानगरपालिका क्षेत्रफल र जनसङ्ख्याको आधारमा ठुलो सानो भन्ने कुरा जान्नुपर्छ हैन। त क्षेत्रफलको आधारमा ठुलो उपमनपा कुन हो अनि क्षेत्रफलको आधारमा सानो उपमनपा कुन हो भन्ने कुरा हामीले जान्नुपर्छ। इक्जाममा यस्ता ठुलो सानो कुराहरू सोधिन्छ है। हामीले के भन्नुपर्छ भने क्षेत्रफलको आधारमा ठुलो चाहिँ के अरे घोराही अनि सानो चाहिँ नेपालगञ्ज हो। त्यस्तै तपाईँलाई सोधिन्छ जनसङ्ख्याको आधारमा ठुलो जनसङ्ख्या ठुलो उपमहानगरपालिका कुन हो अनि जनसङ्ख्याको आधारमा सानो उपमहानगरपालिका कुन हो है। यस्ता प्रश्नहरू पनि सोधिन्छ साथीहरू। हामीले जनसङ्ख्याको आधारमा हामीले हेर्ने हो भने जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो चाहिँ घोराही नै हो साथीहरू हैन, घोराही हो, घोराही हो। अनि के अरे घोराही हो भने के अरे सानो भनेको जितपुर सिमरा हो, जितपुर सिमरा उपमहानगरपालिका हो भनेर हामीले जान्नुपर्छ हैन। त्यस्तै अब क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका अनि सानो गाउँपालिका है। क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका र सानो गाउँपालिका भनेर सोधिन्छ। र क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका सानो गाउँपालिका, ठुलो गाउँपालिका भनेपछि क्षेत्रफलमा नाम्खा हुम्ला, नाम्खा हुम्ला। अब यो पहाड हिमालको चाहिँ गाउँपालिकाहरू एरियामा धेरै ठुला हुन्छन् तर मान्छे जनसङ्ख्यामा कम हुन्छन्। क्षेत्रफल आधारमा ठुलो गाउँपालिका नाम्खा हो भने सानो कुन हो भनेर सोधिन्छ साथीहरू। सानो गाउँपालिका चाहिँ परवानीपुर 12, पुर बारा है। त्यसै अब जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा ठुलो र सानो है, जनसङ्ख्याको आधारमा ठुलो र सानो गाउँपालिका। अब हेर्नुहोस्, जनसङ्ख्या आकारमा यति ठुलो हामीले चाहिँ के अरे जनसङ्ख्या आधारमा ठुलो चाहिँ ठुलो हामीले खोज्ने हो भने तराईकै हुन्छ साथीहरू, जनसङ्ख्या आधारमा ठुलो। र बैजनाथ गाउँपालिका बाँके, बैजनाथ गाउँपालिका बाँके है। अनि सानो खोज्ने हो भने फेरि हिमालतिर जानु पर्यो है। सानो भने खोज्ने हो भने नार्पा भूमि मनाङ, नार्पा भूमि कहाँ छ त? मनाङमा छ, मनाङमा है। ओके, त्यसपछि अब हामीले उपमहानगरपालिका नगरपालिका भन्यौँ, अब चाहिँ नगरपालिकामा जाउँ। ए उपमहानगरपालिका र गाउँपालिका भन्यौँ, नगरपालिका छुटेछ, नगरपालिकामा जाउँ। के भन्यौँ त? क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा ठुलो नगरपालिका है। क्षेत्रफलको आधारमा ठुलो नगरपालिका कुन हो भनेर सोधिन्छ साथीहरू। र क्षेत्रफलको आधारमा ठुलो नगरपालिका भनेको शीतगङ्गा, शीतगङ्गा अर्घाखाँचीमा पर्छ। यो अर्घाखाँचीमा यसरी लेखेँ है, अर्घाखाँची। त्यसै क्षेत्रफलको आधारमा सानो सानो नगरपालिका। अब सानो नगरपालिकाको कुरा हामी गर्ने हो भने के हुन्छ त भन्दाखेरि अब यो चाहिँ एकदमै पहाडतिर, पहाडभन्दा सहरी क्षेत्रमा हामी जानुपर्छ। जसमध्ये भक्तपुर भनेको सबैभन्दा सानो जिल्ला हो भने भक्तपुरको भक्तपुर नगरपालिका छ होइन, भक्तपुर नगरपालिका, भक्तपुर नगरपालिका यो के छ त भन्दाखेरि तपाईँको क्षेत्रफलको आधारमा सानो। अब तपाईँले सोधिन्छ जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा ठुलो ठुलो नगरपालिका कुन हो? अनि फेरि जनसङ्ख्याको आधारमा सानो नगरपालिका कुन हो? अब जनसङ्ख्या एकर्डिङ टु पपुलेसन, जनसङ्ख्या आधारमा ठुलो नगरपालिका भनेको यो काठमाडौँको बुढा नीलकण्ठ हो, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ नगरपालिका। अनि जनसङ्ख्या आधारमा सानो नगरपालिका भनेको चाहिँ हिमालतिरको नै हुन्छ साथीहरू, ठुलो भेरी डोल्पा। हिमालतिर मान्छे कम बस्छन्, त्यही भएर यो ठुलो भेरी डोल्पा है। यस्ता हामीले महानगरपालिका पनि अस्ति मैले फर्मुला भनेको थिएँ होइन, महानगरपालिकाको पनि फर्मुला भने, अनि उपमहानगरपालिकाको पनि क्षेत्रफल आधारमा ठुलो सानो, जनसङ्ख्या आधारमा ठुलो सानो, गाउँपालिकाको पनि हामी जान्यौँ, उपमहानगरपालिकाको पनि हामी जान्यौँ। यस्ता कुराहरू चाहिँ भनिदिनु। अब स्थानीय तह भनेको 753वटा छन्, तर संविधानले स्थानीय तह भन्नाले कसलाई बुझाउँछ, कसलाई बुझाउँछ अथवा कसलाई भन्छ भनेर सोधेछ क्वेसन साथीहरू। स्थानीय तह भन्नाले संविधान स्थानीय तह भनेको गाउँपालिका नगरपालिकाहरूलाई भने पनि यो संविधानले के भन्छ भने स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका र जिल्ला सभा। साथीहरू जिल्ला सभा। र हामीले यो संवैधानिक स्थानीय तह भन्नाले कसलाई बुझिन्छ भन्यो भने यो राइट एन्सर हुन्छ। हामीले चाहिँ यो सोधिरहेको क्वेसन हो यो, हैन? ल, त्यसपछि अब नगरपालिका भएका जिल्ला कतिवटा भन्दाखेरि 72वटा साथीहरू, 72वटा। त्यस्तै नगरपालिका नभएका जिल्ला 72 5 77वटा। यो कति भयो? 77 भयो नि। हो, त यो पाँचवटा के हो त? म मु र हु, म मु र हु कुरु सम्झिने, कुरु है। त्यो भनेको के हो भने म भनेको मनाङ, मु भनेको मुस्ताङ, र भनेको रसुवा, हु भनेको हुम्ला, कुरु भनेको पूर्वी रुकुम। हेर्नुहोस् हैन, यसरी हामीले तपाईँको के हुन्छ त भन्दाखेरि यसरी हामीले नगरपालिका भएका नभएका भनेर हामी जान्न सक्यौँ है। अब बढी स्थानीय तह, बढी स्थानीय तह भएको जिल्ला, बढी स्थानीय तह भनेको त्यहाँ अब नगरपालिका र गाउँपालिकाको सङ्ख्या बढी हुनु पर्यो। त्यस्तो भनेको सर्लाही मात्रै हो, जुन मधेस प्रदेशको सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला पनि हो। बढी स्थानीय तह भएको जिल्ला सर्लाही जिल्ला कुन हो त? सर्लाही सम्झने है। सर्लाही कतिवटा भन्यो भने 20वटा स्थानीय तह छन्, 20वटा स्थानीय तह छन् है। त्यस्तै कम स्थानीय तह भएको जिल्ला भन्यो भने, कम स्थानीय तह भएको जिल्ला भन्यो भने हामी के भन्ने त भन्दाखेरि पूर्वी रुकुम है, पूर्वी रुकुम कतिवटा छन् त भन्दा 3वटा स्थानीय तह मात्रै छन्। सबभन्दा बढी स्थानीय तह, सबभन्दा कम स्थानीय तह हेर्नुहोस् है। त्यसपछि तपाईँको धेरै नगरपालिका भएको जिल्ला, धेरै धेरै नगरपालिका भएको जिल्ला रौतहट, रौतहट हो। यहाँ 16वटा नगरपालिकाहरू छन्, 16वटा नगरपालिकाहरू छन्। त्यस्तै बढी गाउँपालिका भएको, हैन, बढी गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोध्यो भने धादिङ, 11वटा छन्। एकमात्र गाउँपालिका भएको जिल्ला चितवन, जहाँ इच्छा कामना गाउँपालिका रहेको छ भनेर हामीले सम्झिनु पर्यो है साथीहरू। ओके, त्यस्तै गाउँपालिका गापा विहीन जिल्ला, गापा विहीन जिल्ला भनेको त्यो जिल्लामा गाउँपालिका छैन कि त नगरपालिका छ कि नगरपालिकाभन्दा माथि छ। त काठमाडौँ काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुर सबै सहरी क्षेत्र छ, नगरपालिका मात्रै छ भनेर बुझ्नु पर्यो है। अब क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा 5 ठुला जिल्ला र यसको डोहु ता गोमु सम्झने, डोहु ता गोमु। डो भनेको डोल्पा, हो भनेको हुम्ला, ता भनेको ताप्लेजुङ, गो भनेको गोर्खा, मु भनेको मुस्ताङ है। पाँचवटा सोध्यो भने डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा अनि मुस्ताङ है, मुस्ताङ। यसरी हामीले तपाईँको क्षेत्रफलहरूमा 5 ठुला जिल्लाहरू हामीले जान्दछौँ। अब यस्तै यस्तै कुराहरू छ। अब बराबर क्षेत्रफल भएको जिल्ला, बराबर क्षेत्रफल भएको जिल्ला, यसलाई के भन्ने त? रात बडो, रात बडो, रात बडो सम्झने साथीहरू। त रा भनेको Ramechhap, Ramechhap equal to Tanahun equal to कति किलोमिटर छ भनेर सोधिन्छ। 1546, 1546 वर्ग किलोमिटर। अनि यो रात बडो ब भनेको Bardiya, Bardiya equal to Doti equal to 2025 वर्ग किलोमिटर है। यो बराबर क्षेत्रफल भएका जिल्ला दुईटा चाहिँ दुई दुईवटा जिल्ला भई बराबर क्षेत्रफल भएको छ। रामेछाप र तनहुँ दुइटै 1546 वर्ग किलोमिटर, बर्दिया र डोटी चाहिँ दुइटै 2025 वर्ग किलोमिटर रहेको छ भनेर हामीले जान्न सक्छौँ है। यी कुराहरू भयो। ल अब चाहिँ धेरै के भन्न सकिन्छ भने तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्ने सोधिन्छ। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, तिनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो भनेर सोधिन्छ। र मेरो प्यारो ओखलढुङ्गा एउटा कविले गाएका छन्, ओखलढुङ्गा। यसको तिनतिरबाट प्रायद्वीप जस्तो कि, प्रायद्वीप भनेको के हो? तिनतिर पानी एकतिर जमिन भयो भने त्यसको तिनतिर खोलाहरू होला होइन, केही छ त्यसलाई भन्नु। त्यस्तै 90% सिमाना, 90% सिमाना नदी नालाले कायम गरेको जिल्ला कुन हो सोध्यो भने कैलाली है। त्यस्तै सबैभन्दा बढी जिल्लासँग सिमाना छुटिएको अथवा टच गरेको, छुटिएको अथवा सिमाना छुटिएको भन्ने कि अब के भन्ने है, सिमाना कायम भएको भनौँ न, सिमाना छुटिएको कायम भएको जिल्ला सिन्धुली हो। 10वटा जिल्लालाई क्रस गरेछ है। भने मकवानपुर 9 जिल्लालाई क्रस गरेको छ, 9 जिल्लालाई क्रस गरेछ साथीहरू है। यसरी हामीले सबभन्दा बढी जिल्लासँग सीमा छुटिएको, कायम रहेको भन्ने कुराहरू जान्नु पर्यो है। त्यस्तै पूर्वको पशुपति, पूर्वको पशुपति, पूर्वको पशुपति कसलाई भनिन्छ हैन? अनि पूर्वको पशुपति कसलाई भनिन्छ? अनि त्यसपछि तपाईँको पूर्वको मनोकामना, पूर्वको मनोकामना, मनोकामना मन्दिर गोर्खामा छ नि, पूर्वको मनोकामना कसलाई भनिन्छ जस्तो क्वेसनहरू आइदिन्छ। त पूर्वको पशुपति भनेर भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो त? पूर्वको पशुपति कसलाई भनिन्छ भनेर भन्नु हलेसी महादेव। पशुपति पनि हलेसी महादेव। हलेसी महादेवको मन्दिर कहाँ छ भनेर पनि सोधिन्छ त खोटाङ है। त्यसै पूर्वको मनोकामना भनेर कसलाई भनिन्छ भनेर सोधिन्छ त छिन्ताङ देवी भन्छ, छिन्ताङ देवी, छिन्ताङ देवी धनकुटा, धनकुटा जिल्लामा पर्छ। यो भयो है। ल, अब यति भएपछि हामीले अब नेपालको भौगोलिक विभाजनमा जान्छौँ। नेपालको भौगोलिक विभाजन, भौगोलिक विभाजनमा जान्छौँ साथीहरू। र भौगोलिक विभाजनमा जाँदाखेरि भौगोलिक विभाजन भनेको हिमाल, पहाड र तराई, तराई है। त हिमाली प्रदेशको कतिवटा जिल्ला, हिमालको कतिवटा जिल्ला भन्यो भने 21, पहाडमा 35 अनि यसमा 21, कति भयो? 74। ल, अब हिमाली प्रदेश, हिमाली प्रदेशको बारेमा तपाईँहरूलाई केही जानकारी। हिमाली प्रदेश, हिमाली प्रदेश भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने हिमाली प्रदेश के भन्छ भने समुद्र सतहदेखि यो प्रदेश समुद्र सतहदेखि 3000 मिटरबाट माथि छ। कतिसम्म भन्दाखेरि सगरमाथाको टुप्पोसम्म, 3000 मिटर भन्दा माथिको क्षेत्रलाई के भन्छ? हिमाली प्रदेश भन्छ है। कुनवरी 3000 मिटरभन्दा माथिको उचाइमा के भन्छ त? हिमाली प्रदेश भन्छ है। ल, अब यो प्रदेशमा 12% चरन क्षेत्र रहेको छ। चरन क्षेत्र, चरन भनेको पशुपालनको लागि चरन क्षेत्र रहेको छ भनेर हामीले जान्नुपर्छ है। चरन क्षेत्र हिमाली प्रदेशमा 21वटा जिल्ला, 21वटा जिल्ला रहेको छ। जुन जिल्लाले पहिला चाहिँ तपाईँको 15% भूभाग, 15% भने पनि भनेकोमा हाल 25.5%, 25.5% एरिया ओगट्छ।
हिमालले है। किन भन्दा 21वटा जिल्ला छ नि, 21वटा जिल्लामा पहिला 16वटा जिल्ला थियो भन्ने मैले भनेको थिएँ नि होइन, पहिला 16 थियो, 16मा 5वटा थपियो, कुन कुन थपियो भन्दाखेरि मैले भनेको थिएँ राधाको गोरुले म्या म्या गर्छ। यो जिल्लाहरू 5वटा प्लस भएपछि यसको एरिया 15%बाट बढेर 25.5% भएको छ साथीहरू है, 25.5% भएको छ भनेर हामी जान्नुपर्छ। त्यसपछि हिमाल अनि यो प्रदेशमा भनेको हिमाली प्रदेशमा, यो प्रदेशमा 6.08% पपुलेसन रहेको छ है। जनघनत्व 34 जना प्रति वर्ग किलोमिटरमा कतिजना रहेछन् त भन्दा 34 जना रहेका छन् भनेर हामीले जान्न सकिन्छ है। ओके, ठिक छ नि। ठिक छ नि सर, 5 जिल्ला नि लेखाइदिनु न। सर एरिया 25 भन्नुभएको, 25.5%, 25.5% भनेको तपाईँको टोटल पहिला चाहिँ 15% थियो होइन, यो 16वटा जिल्ला थियो, प्लस यो 5वटा थपियो नि, 5वटा थपेपछि यसको एरिया 25.5% हुन गयो। सर माथि टपको देखाउनु त, सर माथि टपको देखाउनु त भन्नुभएको छ, म अन्तिममा देखाउँछु, नआत्तिनुहोस् है। अब यो प्रदेशमा 6.08% चाहिँ जनसङ्ख्या रहेको छ, जनघनत्व 34 जना रहेको छ भनेर हामीले जान्नुपर्छ। अब तपाईँको यो कुल जनसङ्ख्यालाई मैले लेखिनँ, काहीँ किनभने इक्जाममा यही भनेको छ, यही सोधिरहेको छ है। हिमाली प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ तपाईँले लेख्नुहुन्छ भने म लेखाइदिन्छु, तर बेकारमा टाइम लस हुन्छ होइन, लेख्नुहोस् पनि ठिकै छ है। 17 72 17 17 17 17 72 948। यो यसरी सोध्दैन है, मात्र के सोधिन्छ त यो महत्त्वपूर्ण छ। मैले भने नि हिमाली प्रदेशको जनसङ्ख्या कति छ भन्ने कुरा महत्त्वपूर्ण छ र यसरी हाम्रो इक्जाममा सोधिरहेको छ भनेर हामीले भन्नुपर्छ। त्यसपछि यहाँ चाहिँ 8000 मिटर माथिका हिमाल 28वटा हिम श्रृङ्खला यहीँ पर्छन्, यसैमा पर्छन्, यसैमा पर्दछन् है। 8000 मिटर माथिका हिमालहरू हिमाली प्रदेशमा पर्छन् भन्ने कुराहरू हामी गर्न सकियो होइन। अझै 6000 मिटरका हिमालहरू अझै के भन्न सकिन्छ भने 6000 मिटर को उचाइभन्दा अग्ला हिमालहरू 1310 भन्दा बढी छन् भन्छ, बढी छन् है। कुरो बुझ्नु भने 6000 मिटरको उचाइभन्दा अग्ला हिमालहरू 6000 मिटर 1310 भन्दा बढी छन् भनेर हामी जान्नुपर्ने हुन्छ। अब यो हिमाली प्रदेशको ठुलो जिल्ला र सानो जिल्ला, हिमाली प्रदेशको ठुलो जिल्ला नेपालकै ठुलो जिल्ला भइहाल्यो रोल्पा होइन, भने हिमाली प्रदेशको सानो जिल्ला पूर्वी रुकुम जुन टुक्यो नि, पूर्वी रुकुम है, यसरी हामीले हिमाली प्रदेशका केही सामान्य कुराहरू, जस्तै 21वटा जिल्ला थियो, पहिला 16वटा थियो, त्यसैले गर्दा पहिला हिमाली प्रदेशलाई 15% भन्थ्यो, त्यसले बढेर यहाँ 25.5 भयो। अब यो 25.5 भयो, पहाडको 68% थियो र 68बाट फेरि 5 यो के अरे जति बढेछ त्यति घटाइदिनुहोस् होइन, र 68बाट यो घटेको अवस्था चाहिँ छ हामीले भनेर भन्न सक्छौँ है। ल, अब यो हिमाली प्रदेशलाई पनि 3 भागमा बाँडेको छ। हिमाली प्रदेशलाई पनि कति भागमा बाँड्यो? 3 भागमा। याद लेख्नु पर्यो, हिमाली प्रदेश 3 भागमा बाँडिएको, 3 भागमा बाँडिएको छ साथीहरू है। कसरी त भन्दाखेरि 1 नम्बरमा मुख्य हिमाल, 2 नम्बरमा सीमान्त हिमाल र 3 नम्बरमा चाहिँ भित्री हिमाल। यसरी भित्री हिमाल है। यसरी चाहिँ मुख्य हिमाललाई 3 भागमा बाँडेको छ। अब मुख्य हिमालको चर्चा हामी गर्ने हो भने मुख्य हिमाल भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने जसको उचाइ 5000 मिटरभन्दा माथि रहेको छ, 5000 मिटरदेखि 8848.86 मिटरसम्म हैन। अब यहाँ हामीले के भन्न सकिन्छ भन्दाखेरि नेपालको 8000 मिटर अग्ला आठवटै हिमाल, 8000 मिटरभन्दा अग्ला है, 8000 मिटरभन्दा अग्ला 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 आठवटै हिमाल कहाँ पर्छ त? हिमाल यसै क्षेत्रमा पर्छ, यसै क्षेत्रमा पर्छ साथीहरू, मुख्य हिमालमा है। 5000 मिटरदेखि 8000 मिटरसम्म चाहिँ रहेको छ। नेपालको 8000 मिटरभन्दा अग्ला आठवटै हिमाल यसै प्रदेशमा पर्छ भनेको मुख्य हिमालमा पर्छ भनेर हामीले भन्यौँ है। त्यस्तै अर्को के भन्न सकिन्छ भने नेपालको के अरे प्रथम स्तरको नदी, प्रथम स्तरको नदीको उद्गम स्थल हो। यो उद्गम स्थल हो के त भन्दाखेरि यही मुख्य हिमाल प्रथम स्तरको नदी। नेपालको 3 स्तरको नदी छ। नदीको बारेमा भन्दाखेरि भन्छु मैले प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर। प्रथम स्तरको नदीको उत्पत्ति हिमालको हिउँ पग्लेर भएको छ, यति जानकारी राख्नु। अब 2 नम्बरमा आयो के अरे भित्री हिमाल भन्नु सक्छ। सीमान्त हिमाल एउटा चाहिँ लेख्ने हुन्छ भित्री हिमाल, भित्री हिमाल। यो भित्री हिमाल भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ त भन्दाखेरि भित्री हिमालको तपाईँको उचाइ सोधिन्छ है। त उचाइ मुख्य हिमालबाट उत्तर, मुख्य हिमाल, हिमाल बाहिरको जिल्ला, मुख्य हिमालबाट उत्तर र तिब्बतबाट दक्षिण, तिब्बतबाट दक्षिणको क्षेत्र, दक्षिणको क्षेत्रलाई के भन्छ त? क्षेत्रलाई के भन्छ त? भित्री हिमाल भन्छ है। मुख्य हिमालबाट उत्तर र तिब्बतबाट दक्षिणको क्षेत्रलाई के भन्छ त साथीहरू? हो, यसको उचाइ सोधिन्छ साथीहरू, उचाइ 2400 मिटर, 2400 मिटरदेखि लिएर म्याक्सिमम यसको उचाइ कति रहेछ भन्दाखेरि 5000 मिटर। किनभने 5000 मिटरभन्दा माथि के भयो फेरि मुख्य हिमाल सुरु भयो 5000 मिटरसम्म, 5000 मिटरसम्म रहेको छ भनेर हामीले भन्न सक्छौँ है। त्यसपछि भित्री हिमालमा अर्को कुरा हामी के जान्न सक्छौँ भने गोर्खाको रुपिनाला, गोर्खा जिल्लाको रुपीनाला, गोर्खा जिल्लाको रुपीनाला भन्ने ठाउँ छ। रुपीनाला कतिमा छ त भन्दाखेरि 4500 मिटर, 4500 मिटरको उचाइमा रहेको छ, जसलाई तल्लो हिमरेखा भनिन्छ। तल्लो हिमरेखा, तल्लो हिमरेखा। हिमरेखा भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने हिमरेखा भनेको कसलाई भनिन्छ भन्दाखेरि वर्षभरि हिउँ पर्ने क्षेत्रलाई के भन्छ? तल्लो हिमरेखा भन्छ। बुझ्नुभयो नि? वर्षभरि हिउँ पर्नेलाई तल्लो हिमरेखा भनिन्छ साथीहरू। र 4500 मिटर भनेछ नि, 4500 मिटरमा अब गोर्खा जिल्लाको कुन क्षेत्र भनेर सोधिन्छ, यही सोधेको छ, रुपीनाला। त 4500 मिटरको उचाइमा रहेको गोर्खाको रुपीनाला तल्लो हिमरेखा हो, स्थायी हिमरेखा हो भनेर भनिन्छ है। यसलाई भोट प्रदेश पनि भनिन्छ, यसलाई भोट प्रदेश पनि भनिन्छ भनेर बुझ्नु। ल, अब हिमाली प्रदेशको अर्को तेस्रो नम्बर आयो सीमान्त हिमाल। सीमान्त हिमाल, यो गोर्खाको रुपीनालालाई के भनिन्छ भन्दाखेरि तल्लो हिमरेखा भनिन्छ, तल्लो स्थायी हिमरेखा भनिन्छ, तल्लो स्थायी हिमरेखा भनिन्छ भनेर चाहिँ सोधिरहेको छ एक्जाममा है साथीहरू। अब सीमान्त हिमाल, सीमान्त हिमालको बारेमा हामी कसरी चर्चा गर्ने त भन्दा अब यो क्षेत्र 6000 देखि 7000 मिटर को उचाइमा रहेको छ। अब 6000 देखि 7000 मिटरको उचाइमा रहनुको मतलब के हो साथी हो भन्दा त्यहाँ हिमालका काखमा रहेका क्षेत्रलाई यो सीमान्त हिमाल भनेर भन्छ। यसलाई वृष्टि छायाको प्रदेश पनि भनिन्छ। हुन त वृष्टि छायाको प्रदेश। अब वृष्टि छाया किन भनिन्छ भन्दाखेरि त्यो हिमाल छ नि, हिमालको काखमा रहेको हुनाले यिनीहरूले ओगटेको क्षेत्रफल लेख्न पर्दैन सर, पर्दैन। हिमालीको बुझे भइहाल्यो, हिमालीको बुझ्ने होइन। र हिमाली क्षेत्र कति भागमा बाँडिन्छ भन्ने कुरा जस्तै मैले अघि नै भने नि, तल्लो स्थायी हिमरेखा भनेको यिनीहरूको उचाइ कहिलेकाहीँ सोधिन्छ, त्यति हो। यसको एरिया सेरिया चाहिँ जान्नु पर्दैन है। कुरो बुझ्नुभयो भने मुख्य हिमालीको क्षेत्रको जान्नु पर्यो, पहाडीको जान्नु पर्यो, तराईको जान्नु पर्यो है। ल, त यो वृष्टि छायाको प्रदेश भनिन्छ। वृष्टि छायाको प्रदेश भनेको के हो भने जस्तै हिमालहरू छ नि, अब हिमालको चाहिँ काखमा रहेको यस्ता चाहिँ जमिन हुन्छन् जुन उर्वर क्षेत्र हुँदैन, उर्वर हुँदैन, अनि त्यहाँ छाया परे जस्तो उब्जनी नहुने क्षेत्रलाई खास गरेर यो मरुभूमि क्षेत्र ओसिलो ठाउँलाई चाहिँ के भन्छ त, कृषि पैदावार नहुने क्षेत्रलाई वृष्टि छायाको प्रदेश भन्छ। त्यसै चाहिँ मरुभूमिको प्रदेश पनि भनिन्छ। मरुभूमिको प्रदेश। अब मनाङ र मुस्ताङलाई के भन्छ खास मरुभूमि रहेको जिल्ला कुन हो भनेर मनाङ मुस्ताङलाई हामीले सम्झन सकिन्छ होइन। त्यसरी हामीले मनाङ मुस्ताङलाई हिमाली मरुभूमि भनेर भन्न सकिन्छ। त्यस्तै अर्को के कुरा सोधिन्छ, उत्तरमा हिमालयदेखि, उत्तरमा हिमालयदेखि दक्षिणमा है, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म, दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधेको छ साथीहरू है।
त्यसलाई हामी के भन्ने त? धादिङ, धादिङ जिल्ला। उत्तरमा हिमालदेखि पश्चिममा, दक्षिणमा महाभारत पर्वत। अब नेपालको यो कन्डिसन म तपाईँलाई देखाउँछु। जस्तै यो नेपालको ल्यान्ड हो भने जस्तै यो चुचुरो भयो 8848.86 भयो, होइन? अब यो कहाँ कतिसम्म छ त भन्दाखेरि यो भनेको मुख्य हिमाल, मुख्य हिमाल, अब बिचमा मुख्य हिमाल भनेको एकदमै हिउँ पर्ने भागलाई 5000 मिटर भन्छ। यो भनेको के हो त? 3000 मिटरसम्म, 3000 मिटरदेखि माथि, 3000 मिटरदेखि माथिलाई के भन्छ त भन्दाखेरि हिमाली क्षेत्र भन्छ है। अब फेरि आउनुहोस् त, अब फेरि आउनुहोस् त 3000 मिटरदेखि यस्तो है। अब यो भनेको कति हो भन्दाखेरि तपाईँको महाभारत पर्वत हो है। यो महाभारत पर्वत, महाभारत पर्वत है। अब यो कति छ भन्दाखेरि महाभारत पर्वत भनेको तपाईँको 3000 देखि मुनि हो है, 3000 देखि मुनि हो, 610 सम्म, 610 देखि सुरु हुन्छ यो, होइन? अब यसरी हामीले चाहिँ चिन्ने यसलाई। यसको सबैभन्दा 3500 मिटर छ महाभारतको सबभन्दा अग्लो भाग, लगभग 3000 मिटरसम्मको उचाइमा यो महाभारत। त्यसपछि फेरि आउनुहोस् त, योसम्म परेको भाग छ, फेरि आउनुहोस् त यहाँ, होइन? यो अब यो 610 देखि कति अरे, अब यो भन्नाले यो स्टाइलमा चाहिँ तपाईँको के छ भन्दाखेरि चुरे पर्वत छ, चुरे पर्वत छ है। चुरे पर्वत, चुरे पर्वत भनेको यो, अनि बिचको भाग यो भयो, होइन? चुरे पर्वत, फेरि माथि चाहिँ महाभारत पर्वत, फेरि माथि चाहिँ हिमालय पर्वत, यसरी तिनवटा पर्वतहरू चाहिँ छ। अनि बल्ल हाम्रो के भयो त? तराई क्षेत्र भयो। अब तराई क्षेत्र भनेको समुद्र सतहदेखि 58 मिटर। अब यसरी चाहिँ नेपालको अब यसरी हामीले मेजर गर्ने हो, होइन? यसरी मेजर गर्ने हो चुरे। अनि सबैभन्दा दक्षिणको पहाड हो चुरे है। चुरे पहाड र महाभारत पहाडको बिचमा जुन छ नि, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको ऊ हो, के अरे भित्री मधेस है, भित्री मधेस, भित्री मधेसको जिल्ला। किनभने चितवन जिल्ला अथवा चाहिँ सिन्धुलीको के हुन्छ भने यता पनि पहाड हुन्छ, यता पनि पहाड हुन्छ, पहाडको बिचमा चाहिँ खाल्टो परेको यस्तो एरियालाई के भन्छ भन्दाखेरि भित्री मधेस भन्छ। यहाँदेखि यो भनेको चाहिँ मध्यभूमि भन्छ। यहाँबाट फेरि यो भनेको हिमाल, हिमाल, महाभारत र चुरे पर्वत। यसरी नेपालको पहाडहरूलाई चाहिँ तिन क्याटेगोरीमा चाहिँ डिभाइड गरेर देखाउन सकिन्छ, होइन? यो कुराहरू चाहिँ तपाईँलाई म पछि पनि भन्छु, होइन? ल, ओके त, ओके। अब हामी सुरु गर्छौँ पहाडी प्रदेश। पहाडी प्रदेश, पहाडी प्रदेश, पहाडी प्रदेश। अब 2 नम्बरमा पहाडी प्रदेश। पहाडी प्रदेश भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने समुद्र सतहको 610 मिटरदेखि सुरु हुन्छ। कति मिटरसम्म भन्दाखेरि अघि नै 3000 मिटरसम्म, 3000 मिटरसम्म, 3000 मिटरसम्मको उचाइले के भन्छ त? पहाडी प्रदेश भन्छ साथीहरू है, पहाडी प्रदेश भन्छ। समुद्र सतहको 610 मिटरदेखि 3000 मिटरसम्मको उचाइले के भन्छ त? पहाडी प्रदेश भन्छ। त सेन्सस 2078 अनुसार पहाडी प्रदेशको जनसङ्ख्या कति रहेछ भन्दाखेरि 40.31% है। नेपाली इङ्ग्लिस भयो क्या हो? ल, 40.31% अर्थात् 1,17,57,624। त यस्तो जनसङ्ख्या सोध्दैन, प्रायः एक्जाममा यही सोधिरहेको छ है, यस्तै सोधिरहेको छ। जस्तै मैले त्यहाँ भने नि हिमाली क्षेत्रमा कति जनघनत्व कति, प्रतिशत कति भन्ने कुरा। अनि हिमाली प्रदेशको जनघनत्व यसको के बुझ्नु पर्यो?
जनघनत्व पहाड जनघनत्व त उतातिर हिमाली प्रदेशको 34 थियो भने यसको 192 जना प्रति वर्ग किलोमिटर, प्रति वर्ग किलोमिटरमा एक वर्ग किलोमिटरमा 192 जना मान्छेहरू पहाडी प्रदेशमा बस्दा रहेछन् साथीहरू है। हामी यो जान्नुपर्छ। अनि पहाडी प्रदेश, हाल पहाडी प्रदेश, पहाडी जिल्ला भनेको छैन, पहाडी प्रदेश भनेको छ। पहाडी प्रदेशमा 35वटा जिल्ला, 35 जिल्ला है, 35वटा जिल्ला। पहिला 68% भूभाग भनेर भन्थ्यो होइन, 68% भूभाग भन्थ्यो। अब अहिले चाहिँ तपाईँको के भन्छ 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 भन्यो नि। त्यस्तै यसको चाहिँ के भयो त अब भन्दाखेरि अघि नै हामीले के भनेका थियौँ, हिमालीको कति भनेका थियौँ, हिमाली प्रदेशको 25.5 लेखेका थियौँ। 25.5मा तपाईँको 15मा अब हेर्नु त 15बाट कति गयो, 25.5 भनेपछि 25.5मा 15 घटाउनु त कति भयो, 10.5, 10.5 चाहिँ उता गयो भने अब 68मा 10.5 घटाइदिनुहोस् त, 10.5 घटाउनुहोस् त, 5 7 5 7 होइन, 6 5 57.5 अर्थात् 57.5% क्षेत्रफल रहेको छ, 57.5% रहेको छ भनेर भन्न मिल्छ है। किनभने हिमालीमा 5वटा जिल्ला जब गयो नि, राधाको गोरुले न्या न्या गर्छ भनेर भने नि मैले, हो त्यो राधाको गोरुले न्या न्या गर्छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने अब यसको चाहिँ यति प्रतिशत मात्रै रह्यो, किनभने 5वटा जिल्ला उता गयो, रामेछाप, राधा धादिङ, राधा गोरु, गोर्खा गोरु, रुकुम पूर्व, रुकुम पूर्व हिमाली जिल्ला हो, रुकुम पश्चिम पहाडी जिल्ला हो, अनि म्याग्दी यो गएपछि चाहिँ यसको सङ्ख्या घट्यो साथीहरू है। त्यसरी 57.5% रह्यो, बाँकी रह्यो भनेर भन्न सकिन्छ। हो नि त पहिला कति थियो, 68% थियो, घटेर यस्तो यतिको भयो भनेर भन्न मिल्छ है। यो हामीले चाहिँ जान्नुपर्छ। 57.5 के हो सर भने, ए 57.5% के हो त भन्दाखेरि यसको क्षेत्रफल हो होइन। पहाडी प्रदेशको क्षेत्रफल, पहाडी प्रदेशको क्षेत्रफल कति भन्यो भने पर्सेन्टेजमा 57.5% एरिया कभर गर्छ भनेर चाहिँ सोधिन्छ, बुझ्नुभयो नि, त्यसरी सोधिन्छ। ल त्यसपछि यस प्रदेशको ठुलो र सानो जिल्ला, पहाडी प्रदेशको ठुलो र सानो जिल्ला, पहाडी प्रदेशको ठुलो जिल्ला भनेको सिन्धुली हो है, सिन्धुली हो। अनि सानो जिल्ला भन्यो भने पहाडी प्रदेशको सानो जिल्ला भनेको त भक्तपुर पहाडमै पर्छ, भक्तपुर हो है, भक्तपुर हो भनेर भन्न सकिन्छ है। अब यसरी चाहिँ हामीले पहाडी प्रदेशलाई हामी भन्न सक्यौँ। अब यति भनिसकेपछि पहाडी प्रदेशलाई पनि कति भागमा बाँडियो? 3 भागमा। पहाडी प्रदेशलाई कति भागमा बाँडियो? पहाडी प्रदेशलाई 3 भागमा बाँडिन्छ, 3 भागमा बाँडिन्छ। प्रत्येकको हिमालीले पनि 3 भागमा, पहाडीले पनि 3 भागमा। सिन्धुपाल्चोक होइन र सर ठुलो त भन्दाखेरि सिन्धुपाल्चोक ठुलो हो, तर हिमालीमा पर्छ त्यो होइन, त्यो हिमाली क्षेत्रमा पर्छ, हिमाली प्रदेशको चाहिँ अब हिमाली प्रदेशमा पर्छ सिन्धुपाल्चोक जिल्ला के। यो पहाडी प्रदेशको हामी कुरा गरेछौँ नि त। हिमाली बागमती प्रदेशको ठुलो क्षेत्रफल आधारमा ठुलो जिल्ला सिन्धुपाल्चोक हो, किनभने बागमती प्रदेशमा रहेको सिन्धुपाल्चोक जिल्ला बागमती प्रदेशको ठुलो जिल्ला हो है, कुरो बुझ्नुभयो नि। तर हिमाली प्रदेशको ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक पनि हिमाली प्रदेशकै जिल्ला हो, अनि डोल्पा पनि हो। त नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो त? डोल्पा हो। अनि पहाडी प्रदेशको कुरा हामी गर्दाखेरि सिन्धुली चाहिँ पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो भनेर सम्झने हो। ठिक छ, तपाईँले सोधेको क्वेसन राम्रो है त, क्लियर भयो? अनिताजीले सोध्नुभयो कि क्या हो होइन? यस सर, ओके। ल ल, हिमाली प्रदेशलाई तीन भागमा बाँडिएको छ। अब हिमाली प्रदेशलाई के के भागमा बाँडिएको छ? नम्बर 1 मा हामी चुरेमा जान्छौँ। चुरे क्षेत्र, चुरे क्षेत्र भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भन्दा नेपालको सबैभन्दा अन्तिम पहाड। टाइम सकिन लाग्यो सर, ठिकै छ, चुरे म भ्याउँछु है। त यसलाई हामी के भन्न सकिन्छ त भन्दाखेरि चुरे क्षेत्र भनेको महाभारत पर्वत, अघि नै म देखाएको थिएँ नि, महाभारत पर्वतको दक्षिण र महाभारत पर्वतको दक्षिण र भित्री मधेसको महाभारतको दक्षिण भित्री मधेसको उत्तरमा चुरे क्षेत्र छ, जुन समुद्र सतह, जुन उत्तरमा समुद्र सतहदेखि 610 टु 1872, 1872। किनभने चुरेको अग्लो भाग, चुरेको अग्लो भाग कुन हो भन्ने सोध्यो भने अग्लो भाग चुरेको अग्लो भाग गार्बा हो। गार्बा कहाँ पर्छ? कैलाली जिल्लामा। उचाइ कति छ गार्बाको? यति नै छ, 1872 मिटर नै छ भनेर हामी जान्यौँ है। अब चुरे क्षेत्रलाई के भन्छ भने चुरे क्षेत्रलाई वाटर रिचार्जिङ तराई भन्छ। यो क्षेत्रलाई, यो भनेको चुरे, यो क्षेत्रलाई वाटर रिचार्ज इन तराई भनिन्छ। बुझ्नुभयो नि? यदि चाहिँ चुरेले बर्खाको पानी सोसेर राख्ने भएको कारणले गर्दाखेरि यो तराईलाई चाहिँ उब्जाउ बनाइरहेको छ। यदि चुरे नभइदिएको भए तराई पुरै के हुन्थ्यो भन्दाखेरि तपाईँको के अरे मरुभूमि हुन्थ्यो। चुरे क्षेत्र तपाईँको कति प्रतिशत एरिया ओगटेको छ भनेर सोधिन्छ। चुरे क्षेत्र 12.78%, नेपालको कुल क्षेत्रफलको 12.78% चुरे क्षेत्रले ढाकेको छ अथवा कभर गरेको छ, ढाकेको छ है। अब भनेपछि के भन्नु, अनि यो क्षेत्रमा भनेको चुरे क्षेत्रमा, यो क्षेत्रमा खेतीयोग्य जमिन कति रहेको छ भनेर सोध्यो भने खेतीयोग्य जमिन 24% है, 24% चाहिँ जमिन रहेको छ भनेर हामीले भन्न सकिन्छ है। कतिवटा जिल्लामा फैलिएको छ चुरे क्षेत्र भनेर सोध्यो भने चुरे क्षेत्र 37वटा जिल्लामा, 37वटा जिल्लामा। अब राष्ट्रपति चुरे क्षेत्र कार्यक्रम पनि भन्थ्यो पहिला पहिला होइन। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2066-67देखि 2066-67देखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा रहेको छ, सञ्चालनमा रहेको छ 37वटा जिल्लामा है। 37वटा जिल्ला हामीले सम्झने है। कुरो बुझ्नुभयो नि? त्यस्तै चुरे जोडा मिलाउ हो भने चाहिँ आइदिन्छ एक्जाममा, जोडा मिलाउनुहोस् भनेर, मिलाउनुहोस् भनिन्छ है। जस्तै कुन क्षेत्रको चुरेलाई के भनिन्छ? कुन क्षेत्रको चुरेलाई के भनिन्छ? के भनिन्छ त?
कोशी पूर्वको चुरेलाई के भनिन्छ है? अनि कोशी पूर्वको चुरेलाई के भनिन्छ? बागमती क्षेत्रको चुरेलाई के भनिन्छ? अनि चितवनमा चुरे क्षेत्रलाई के भनिन्छ हैन? अनि दाङ देउखुरी क्षेत्रमा चुरेलाई के भनिन्छ? भारतमा पनि चुरे फैलिएको छ, के भनिन्छ? अनि बर्मा भनेको म्यानमारमा चुरे क्षेत्रलाई के भनिन्छ भनेर सोधिन्छ है। त्यस्तो अवस्थामा हामीले विभिन्न कोशी पूर्वको चुरेलाई के भन्छ त? मैनाचुली अथवा चुलाचुली भनिन्छ, चुलाचुली भनिन्छ। बागमती क्षेत्रको चुरेलाई भटवाना भनिन्छ है। चितवन क्षेत्रलाई चाहिँ चितवनको क्षेत्रलाई चाहिँ तपाईँको भनिन्छ के अरे चितवनको क्षेत्रलाई तपाईँको पर्वत भनिन्छ, सोमेश्वर पर्वत, सोमेश्वर पर्वत भनिन्छ हैन। दाङ देउखुरीमा डुडुवा भनिन्छ, डुडुवा भनिन्छ। भारतमा शिवालिक भनिन्छ, भारतमा यसै क्षेत्रलाई के भनिन्छ? शिवालिक भनिन्छ। अनि बर्मा म्यानमा चाहिँ इरावती भनिन्छ, इरावती भनिन्छ। त यस्ता प्रश्नहरू जोडा मिलाउन आइदिन्छ साथीहरू, त्यति बेला चाहिँ हामीलाई महत्त्वपूर्ण छ, यो चाहिँ जान्नुपर्छ भन्ने कुराहरू हामीले जान्नु है। कुरो बुझ्नु भने महाचुरे पर्वतको बारेमा यति हामीले जान्नु पर्यो। उत्तरमा हिमालदेखि अब अर्को प्रश्न आइदिन्छ, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरे पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधिन्छ, जिल्ला कुन हो भनेर सोधिन्छ साथी हो। जस्तै अघि नै थियो नि, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला हामी धादिङलाई भन्थ्यौँ भने उत्तरमा हिमालयदेखि दक्षिणमा चुरे पर्वतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोधिन्छ। त्यस्तो बेलामा हामीलाई के भन्ने त? सिन्धुपाल्चोक भन्ने, सिन्धुपाल्चोक। ल, सिन्धुपाल्चोक। यसरी हाम्रो टाइम अफ भएको छ साथीहरू। चुरेको भ्याइयो, अब महाभारत र छ, त्यसपछि यो पनि भ्याइन्छ। आजको क्लास कस्तो लाग्यो? अब यस्तै छ होइन, पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, जाँच आउनु लागिसक्यो भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस् त, नमस्कार, ल धन्यवाद।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। सबैजना साथीहरू थप जानकारीको लागि 9857084804मा कन्ट्याक्ट गर्नुहोला है।